साथीहरु, तपाईहरुको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा भएको इमो एप्लिकेसनमा कुनै पनि साथीलाई ब्लक कसरी गर्ने। यदि साथीहरु तपाईहरुको पनि इमो एप्लिकेसनमा कुनै पनि साथीले कल गरेर मेसेज गरेर परेशान गरिरहेको छ भने त्यस्तो अवस्थामा त्यो साथीको आइडीलाई ब्लक गर्न सक्नुहुन्छ। यदि तपाईहरु पनि आफ्नो इमो एप्लिकेसनमा कुनै पनि साथीको आइडीलाई ब्लक गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी यो भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला। ल साथीहरु, अब लागौं भिडियोतर्फ। साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा भएको इमो एप्लिकेसनमा कुनै पनि साथीलाई ब्लक गर्नको लागि के गर्नुहोला, तपाईहरु पनि आफ्नो मोबाइल फोनमा रहेको इमो एप्लिकेसनलाई ओपन गर्नुहोला। इमो एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरु तपाईहरु जुन पनि साथीलाई ब्लक गर्नको लागि चाहनुहुन्छ नि इमो एप्लिकेसनमा, त्यो साथीको इमो एप्लिकेसनको प्रोफाइलको माथि क्लिक गर्नुहोला। म चाहिँ आफ्नो साथीको इमो एप्लिकेसनको प्रोफाइलको माथि क्लिक गरेँ। क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइहाल्नुहुन्छ। यहाँ आइसकेपछि साथीहरु तपाईहरुले यहाँ चाहिँ थ्री डटको अप्सन छ नि, थ्री डटको अप्सनमा क्लिक गर्नुहोला। थ्री डटको अप्सनमा क्लिक गरिसकेपछि साथीहरु तपाईहरुले यहाँ चाहिँ आफ्नो साथीको इमो एप्लिकेसनको प्रोफाइलको माथि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ धेरैवटा अप्सनहरू आइहाल्छ। तपाईहरु के गर्नुहोला, स्क्रल गर्दै तल आउनुहोला। तल आइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ हुन्छ ब्लक भन्ने अप्सन। तपाईहरु यहाँ चाहिँ ब्लक भन्ने अप्सनमा क्लिक गर्नुहोला। ब्लक भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ दुईवटा अप्सन आइहाल्छ। तपाईहरु के गर्नुहोला, ब्लक भन्ने अप्सनमा फेरि क्लिक गर्नुहोला। ब्लक भन्ने अप्सनमा फेरि क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको साथीको इमो एप्लिकेसनको प्रोफाइल ब्लक भइहाल्छ। साथीहरु तपाईहरुले यसरी नै आफ्नो मोबाइल फोनमा भएको इमो एप्लिकेसनमा कुनै पनि साथीको आइडीलाई ब्लक गर्न सक्नुहुन्छ। तपाईहरुको यो भिडियो चाहिँ राम्रो लाग्यो भने एउटा कमेन्ट पनि गर्नुहोला। अनि तपाईहरुले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईहरुले के गर्नुहोला, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि यो भिडियोलाई आफ्नो साथीहरुमा पनि सेयर गरिदिनु होला। ल साथीहरु, आजको भिडियोमा यति नै थियो। बाई।